तिमीसँग डिसिप्लिन छैन, त्यही भएर तिमी डिसिप्लिनको खोजीमा यहाँसम्म आएको छौ। र तिमीसँग डिसिप्लिन नभएको रिजन के हो थाहा छ? त्यो बाहिरको इन्भाइरोमेन्टको कारणले गर्दा हो कि। तिमी सोच्छौ म भोलिदेखि राम्रो काम गर्छु होइन, आफ्नो सोचेको लक्ष्यमा अगाडि बढ्छु, तर साथीभाइले गर्दा, सोसियल मिडियाको डिस्ट्र्याक्सनले गर्दा तिमी गर्नै सक्दैनौ। So guys, welcome to 30 days of challenge day 14 है त।
मोटिभेसन अनरिलायबल हुन्छ, आज छ भोलि हुँदैन। तर डिसिप्लिन त्यो चोइस हो र चोइस हरेक दिन लिनुपर्छ।
तिमी हरेक दिन सोचिरहन्छौ कि अबदेखि चाहिँ राम्रो हुन्छ, अबदेखि त राम्रो हुन्छ, तर त्यो हुनै सक्दैन। किनभने तिम्रो इन्भाइरोमेन्ट नै राम्रो छैन। तिम्रो इन्भाइरोमेन्ट राम्रो नभएसम्म तिम्रो प्रोग्रेस कहिले पनि हुन सक्दैन साथी। एक दिन मजा आउँछ, अर्को दिन मजा आउँछ, तर अर्को दिन मिल्दै मिल्दैन। अघि भन्छ कि तिम्रो इन्भाइरोमेन्ट राम्रो छैन। इन्भाइरोमेन्ट राम्रो भएन भने तिम्रो मेन्टालिटी पनि राम्रो हुँदैन, अनि रिजल्ट पनि आउँदैन, सेल्फ डाउट आउँछ, अनि भने जस्तो पनि केही हुँदैन, सबै कुरा बिग्रिन्छ।
तिमी मन लागेको बेला मात्र काम गर्छौ भने तिमी कहिले कन्सिस्टेन्ट हुन सक्दैनौ। सक्सेसफुल मान्छे फरक हुन्छन् किनकि उनीहरूको फिलिङ होइन, रुटिन फलो गर्छन्। जिममा होस् या लाइफमा, रिजल्ट डिसिप्लिनबाट आउँछ, मोटिभेसनबाट होइन।
डिसिप्लिन यत्तिकै हुँदैन नि साथी। डिसिप्लिनको लागि चाहिँ आफ्नो पुरै डिस्ट्र्याक्सन नै काटेर फालिदिनुपर्छ, अनि मात्र डिसिप्लिन मेन्टेन हुन्छ र तिमी मेन्टली स्ट्रङ पनि हुनुपर्छ। यो मान्छेले मलाई घाइते पार्ने जस्तो देखिरहेको छ है, म यो ठिक लागेन यो मान्छे। सो गाइज, मेरो ट्रेनिङ सकिसक्यो होइन। Now let's move to the strength training है त। मेरो साथी चाहिँ एमएमएको लागि प्रिपेयर भइरहेको छ। ल अल the best उसलाई। गेम कहिले हो थाहा छैन, तर अल the best अहिलेदेखि भनिरहेको छु म। ऊ बवाल प्रिपेयर भइसकेको छ क्या। यदि तिमीलाई अब ट्रेनिङ गर्न मन छ या तिमीलाई इम्प्रुभ गर्न चाहन्छौ भनेपछि कन्ट्याक्ट गर्दा हुन्छ। नम्बर चाहिँ म दिँदैन, तर जस मलाई मेसेज गर्दा हुन्छ, म तिमीलाई रिप्लाई दिइहाल्छु। So let's move to the gym है अब।
आज मलाई मन छैन, तर म रोकिएको पनि छैन, किनकि म फिलिङको नोकर होइन, म आफ्नो गोलको जिम्मेवार छु। यो डे 14मा म मोटिभेसन खोजेको छैन, म डिसिप्लिन बिल्ड गर्दैछु।
ल गाइज, 30 डेज च्यालेन्जको डे 14को आज एन्ड भइसक्यो। फेरि भेटौँला डे 15मा। यति कुरा के बुझ भनेपछि तिमीले सपना हेरेको छौ भने त्यो पुरा गर्नुपर्छ। सपना भनेकै पुरा गर्नलाई भनेको छ साथी, हार खानु भएन ल। ल फेरि भेटौँला डे 15को भिडियोमा। Let's go.